2034 साल वैशाख 28 गते जन्मिएका शिव पौडेल चितवनको भरतपुरका स्थायी बासिन्दा थिए। परिवारका तीन भाइ मध्येका माहिला शिवले भरतपुरकै नारायणी माविमा पढेर नेपाल विद्यार्थी संघबाट राजनीति सुरु गरेका थिए। पौडेल र उनका साथीहरूको समूहले चितवनमा ढाँट, सड़क र स्थानीय निकायमा हुने अधिकांश ठेक्कापट्टाको काम गर्ने गर्दथे। कतिपयले उनलाई चितवनको डन पनि भन्ने गर्दथे। कांग्रेस राजनीतिमा निकै छिटो प्रभाव जमाउन सफल शिव ठेक्कापट्टामा माहिर थिए। ठेक्कापट्टाको कारोबार मार्फत 34 वर्षीय पौडेलले यहाँका युवामा एक खालको नेताको छवि समेत बनाएका थिए। 2055 सालमा तरुण दलको जिल्ला सदस्य उपाध्यक्ष हुँदै 2 वर्ष अघि उनी तरुण दल जिल्ला अध्यक्ष भएका थिए। कांग्रेस राजनीतिमा पनि बलियो बन्दै गएका र कुस्त रकम आर्जन गर्न सफल पौडेलका पछाडि दर्जनौं युवाहरू थिए। उनका भाइ गोपी पौडेल दाईसँगै ठेकेदारी गर्दथे। 4 वर्ष अगाडि शिवका भाइ गोपीको हत्या भएको थियो र यसको आरोप एमाले निकटका 2 दर्जन युवाहरूलाई लगाइएको थियो। आरोपी मध्ये सञ्जय लामा पनि एक थिए र उनले 1.5 वर्षको कैद सजाय भोगेका थिए। अभियुक्त मध्येका 1 दर्जन अहिले पनि भरतपुर कारागारमा कैद भुक्तान गर्दैछन्। गत भदौमा चितवनकै केराबारीमा ठेक्का पट्टा विवादमा युवा संघ सदस्य सञ्जय लामाको हत्या भएको थियो। लामा हत्या प्रकरणमा पक्राउ परेका केही व्यक्तिले हत्यामा शिवको संलग्नता रहेको बयान दिएपछि उनलाई प्रहरीले काठमाडौँको कालीमाटी स्थित एक घरबाट पक्राउ गरेर चितवन लगेको थियो। यही अभियोगमा पौडेल सहित 7 जनालाई पूर्वपक्षका लागि थुनामा राखिएको थियो। पुरानो रिसिभी भएका अभियुक्तहरूको दुई समूह एकै स्थानमा राखिँदा कारागारमै अकल्पनीय घटना भएको जानकारहरू बताउँछन्। कारागार स्रोतका अनुसार गोपीको हत्या अभियोगमा थुनामा रहेका अर्को समूहका युवाहरूले शिव पौडेल लगायत 5 जनामाथि पानी तान्ने पम्पको ह्यान्डिल, तावा, पन्यु, कोदालो तथा बञ्चरोको बिडले आक्रमण गरेका थिए। कारागारको ग ब्लकमा सुतिरहेका शिव पौडेल सहितका 5 जनालाई क ब्लकमा सुत्ने युवा संघ निकटका थुनुवाहरूले आक्रमण गरेको बताइन्छ। यसअघि कारागार बाहिरै रहँदा पनि दुई समूहबीच पटक पटक झगडा हुँदै आएको थियो। घटना हुनु अघि पौडेलले चितवन कारागारमा आफू असुरक्षित भएको प्रशासनलाई बताएका थिए। कारागारमा सम्भावित दुर्घटना हुन सक्ने आशंकामा उनलाई छुट्टै ब्लकमा राखिएको थियो। आफ्नो ज्यानमाथि खतरा औलाउँदा औलाउँदै पनि प्रशासनको लापरवाहीका कारण कारागारभित्रका एकजना थुनुवा मारिएका हुन्। गत मंसिर 20 गते पौडेलमाथि आक्रमण भए लगत्तै सरकारले चितवनमा प्रहरी प्रमुख खिनु आचार्य, निमित्त प्रमुख जिल्ला अधिकारी नन्दी किशोर त्रिपाठी र भरतपुर जिल्ला कारागारका प्रमुख चुडामणि गौतमलाई निलम्बन गरी गृह मन्त्रालयका सहसचिव शंकर कोइरालाको नेतृत्वमा बनाएको छानबिन समितिले एक हप्ताभित्र सत्य तथ्य सार्वजनिक गर्ने भनिएको थियो। सरकारले छानबिन गर्न गठित आयोगले समेत यो घटनामा ठूलो लापरवाही र सुनियोजित आक्रमण भएको ठहर सहितको प्रतिवेदन बुझाएको बताइन्छ। यो घटनालाई लिएर चितवन कांग्रेसभित्र समेत आरोप प्रत्यारोप चलिरहेको छ। पौडेलको मृत्यु भएपछि चितवन कांग्रेसका सभापति विकास कोइरालाको समेत घटनामा संलग्नता रहेको आरोप परिवारजनले लगाएका छन्। सरकारले सर्वोच्चका पूर्व न्यायाधीश मोहन प्रकाश सिटौलाको अध्यक्षतामा न्यायिक छानबिन आयोग बनाएको छ भने मृतकका परिवारलाई 10 लाख रूपियाँ दिने घोषणा गरेको छ। कांग्रेसले महामन्त्री कृष्ण सिटौलाको संयोजकत्वमा आफ्नै छानबिन समिति पनि बनाएको छ। घटनाको पृष्ठभूमि जे जस्तो भए पनि बन्दी अवस्थामा रहेका व्यक्तिको कारागारभित्रै आक्रमण भएर मृत्यु हुनु कुनै पनि मानेमा सामान्य घटना हुन सक्दैन। तर यही घटनाक्रमका बीच कांग्रेसले शिवलाई शहीद घोषणा र मुद्दा फिर्ताको माग राखेर नेपाल बन्द नै गराएकोमा भने विभिन्न कोणबाट टीका टिप्पणी भएको छ। ब्युरो रिपोर्ट, इमेज समाचार।